अघि चाहिँ म त्यहाँ पुरै पछाडिपट्टि चिया खाने ठाउँमा चाहिँ भिडियो बनाउँदै थिएँ, त्यो नगर न, नबजाउ न। चिया खाने ठाउँमा भिडियो बनाउँदै थिएँ। यहाँ चाहिँ नबना, एकदमै प्राइभेट ठाउँ हो यो, चाहिँ एकदमै सिम्पल ठाउँ हो, कसैले भिडियो सिडियो बनाउन पाउँदैन भनेर उफ्रिँदै थियो क्या, एउटा जर्खरिँदै थियो। अनि मैले भने होइन यो त मेरो उसको कुरा हो नि भनेर अनिखेर मैले फेरि त्यहाँबाट एकछिन लाइभ गरिरहेको थिएँ टिकटकतिर। अनि फेरि त्यो क्लोज गरेर चाहिँ अब ट्याक्क आफ्नो बाटोतिर लागिहालेँ क्या। अब त्यहाँनिर बस्यो भने धेरै गन्थन मन्थन, धेरै ट्याङ ट्याङ टुङ टुङ किन हल्ला गर्नु होइन, किन उ गर्नु, अनि त्यही भएर चाहिँ त्यहाँबाट मैले निक्लिदिएको क्या। अब मान्छेलाई के हुन्छ कस्तो हुन्छ होइन, अब त्यहाँनिर आफ्नो बनाउँदाखेरि अब कस्तो जल्ने हो क्या। यहाँ मात्रै होइन, संसारै त्यस्तै जल्छ है। अब जहाँसुकै जाओस् क्या, कुनै न कुनै जल्ने मान्छे त हुन्छन् क्या। अनि त्यो जल्ने मान्छे हुँदाखेरि चाहिँ मलाई पनि यस्तो तातो रिस उठ्छ नि फेरि, अरूको बारेमा चासो लिने अनि अरूको उसमा मतलबीमा खेल्ने, यस्तो जल्ने मान्छेहरू चाहिँ मलाई फेरि यस्तो तातो रिस उठेर आउँछ नि फेरि। Welcome guys, मेरो पनि यो नेक्स्ट ब्लग टूमा, डे टूमा है। अब खासै एभ्री डे ब्लग त बनाएर हाल्न सक्दिनँ है, अनि किनभने मेरो पनि ड्युटी हुन्छ, आफ्नै बिजी व्यस्तता हुन्छ। अनि बिजी हुँदाखेरि चाहिँ मैले भने जस्तो बनाएर हाल्न सक्दिनँ क्या, किनभने मसँग क्यामेरा पनि छैन राम्रो होइन, यही फोनबाटै गर्छु। अनि त्यसपछि क्यामेरा त ठिकै छ, फोनबाटै गरे पनि ठिक छ होइन। अनि भन्दाखेरि एउटा अर्को माइक पनि छैन क्या, अनि यत्तिकै फोनबाट टाढा फोन राखेर गर्दाखेरि चाहिँ अलिकति आवाजले राम्रो भोइसहरू जाँदैन। त्यही भएर चाहिँ अनि मसँग त्यति समय पनि मिल्दैन, यसो छुट्टीको दिन यसो तलतिर आएर गर्ने हो होइन। अब यसो बाटोमा हिँड्दै गर्दाखेरि कसैले के भन्छ, फेरि फेरि भन्छ, नगर भन्छ, के भन्छ, अनि त्यस्तै ल्याङल्याङ भइबस्छ क्या। अनि म चाहिँ फेरि धेरै गराउँदिनँ, त्यही भएर अब फुर्सद मिले अनुसार त गराइरहेको छु। अब पहिला पनि गरिराखेकै हो होइन। समथिङ मैले यो गर्न थालेको चाहिँ 1.5 वर्ष समथिङ त्यस्तै भयो होला है। र पनि अहिलेसम्म केही प्रगति गर्न सकेको छैन क्या, कुनै केही सोसलबाट कुनै प्रगति गर्नै सकेको छैन, आम्दानी पनि गर्न सकेको छैन। किनभने अब कन्टिन्यू गर्ने मान्छेले मात्रै कमाउँछ नि होइन र। कन्टिन्यू जब गर्न सक्दैन नि त्यो मान्छेले त कसैले कहीँ गोलै गर्न सक्दैन नि। जब कन्टिन्यू मान्छेले गर्छ नि तब त अनिखेर उ गर्छ क्या, विन हुन्छ नि त भन्थ्यो। त्यस्तै यो सोसल मिडियामा पनि त्यस्तै, अब जसले कन्टिन्यू गर्छ त्यसले मात्रै विन गर्न सक्छ क्या। त्यस्तै लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ अब त्यो चाहिँ तपाईँहरूको विचार, आफ्नो विचार गर्नु होला होइन। जसले पनि गरिरहेछ अब यसरी बनाउँदै हिँडिरहेछ, अब यस्तो गर्न सक्छु भनेर यसमा चाहिँ यो काममा चाहिँ गर्न सक्छु, मैले पनि आम्दानी गर्न सक्छु भन्नेहरूले चाहिँ गर्दाखेरि हुन्छ, एकदमै सही हो त्यो चाहिँ। अब यसमा सोसलमा कमाइ भनेको एकदमै व्यापकै छ क्या, मैले पनि गर्न सक्छु, तपाईँले पनि गर्न सक्नुहुन्छ होइन। मैले पनि गरेको भएदेखि र अनिखेर कन्टिन्यू त दिएको भएदेखि मैले पनि गर्न सक्थेँ होला होइन। यत्रो 1.5-2 साल भइसक्यो यार अब गर्न थालेको मैले यो, किनभने टाइमै नमिलेर क्या, कतिपय टाइमै मिल्दैन त। अनि अब त्यसपछि चाहिँ मैले अब यो नेपाल आउने सोचमा छु। नेपाल फर्केपछि चाहिँ अब कन्टिन्यू त दिने प्रयासमा चाहिँ छु होइन। अब के कस्तो हुन्छ, आर्थिक अवस्था पनि हेर्नै पर्छ, अब सबै थोकको प्रब्लम पनि हेर्नै पर्ने हुन्छ। यदि समयले साथ दियो अनिखेर राम्रो भयो भने चाहिँ एकदमै म पनि अब कन्टिन्यू त दिने गर्नेछु होइन। यहाँनिर यस्तो यस्तो रोपेको रहेछ, पुरै राम्रो रहेछ गोलभेडाहरू। अब यस्तो उसमा गोलभेडा रोपेर कसले खान्छ यहाँ फेरि अब है। त्यही हो साथी हो, अब मैले भन्नु अरू त केही छैन। अब जल्नेहरू त हुन्छन् हुन्छन्, कसै कुनै मान्छेहरू अब भिडियो बनाउँदै गर्दा, अब ब्लगिङ गर्दै गर्दाखेरि अब फ्यामिलीको समस्या भन्छन् होइन, अब के भन्छन्। अनि तर फ्यामिलीबाट चाहिँ रोकिँदैन है, फ्यामिलीबाट चाहिँ रोकिँदैन। समय जसरी पनि अब जुनै हालतमा पनि निक्लिन्छ।
केबाट खुर्सानी पनि उमारेको रहेछ हौ यहाँ त। अब खुर्सानी अनि यो के अरे सक्खरखण्डा यस्तो पनि उमार्दो रहेछ हौ यहाँ त। अनि जुनै मान्छेले पनि अब I can win भनेर गऱ्यो भने चाहिँ हो सक्यो। अब यदि छैन I can win, I can not win भनेर भन्यो भने चाहिँ अब होइन, अब क्या सब सर्वप्रथम त सबैभन्दा ठुलो कुरा त अब होइन, कोहीसँग लाज गर्नु भएन, कोहीसँग हिचकिचाउनु भएन, कोहीसँग बोल्न डराउनु भएन, त्यही नै ठुलो कुरा हो। अनि सबैभन्दा फेस गर्न सक्नु पर्यो। फेस गर्नलाई अब सानोतिनो टिकटक बनाएर यताउता गरेको भरमा अब न्यूनतम दिन सकिँदैन भने जस्तो मान्छेको सामुन्ने अब भने जस्तो कन्टेन्ट बनाउन सकिँदैन होइन। त्यही हो। अब के कस्तो लाग्छ तपाईँहरूलाई होइन, अब तपाईँहरू पनि सुरु गर्न सक्नुहुन्छ, सुरु गर्नलाई यसो ट्राई गर्न सक्नुहुन्छ। र पनि ट्राई गर्दाखेरि चाहिँ अब एकदमै सिम्पल सादा तरिकाले अब कुनै पनि खर्च बिना खर्चले गर्न सक्नुहुन्छ। बिना खर्च भन्नाले अब कुनै क्यामेरा लिनु पर्दैन, आफ्नै फोन सोन होइन, यसै गरी मेरो जसरी नै स्ट्रगल गरेर ट्याक्क आफ्नो जस्तो छ त्यस्तैबाट गर्न सक्नुभयो भने बल्ल उचित हुन्छ। त्यो अब आफ्नो जस्तो छ त्यस्तै बनाएर त्यसै गरी गरेर गऱ्यो भने बल्ल त्यसै गरी आफै माथि जान्छ क्या। अब कन्टिन्यू गर्नु पर्यो, एक दिन गरेर मात्रै भएन नि, कन्टिन्यू दिन सक्नुपर्छ यो कामलाई चाहिँ। मैले पनि यत्रो 1.5 साल 2 सालमा चाहिँ कन्टिन्यू त दिएको भएदेखि होइन, सायद म पनि अलिकति माथि नै गइसक्थेँ होला। तर मैले दिनै नसकेको कारणले चाहिँ कन्टिन्यू त कहिले के हुन्छ कहिले के हुन्छ, ए तेरिका यति समस्या हुन्छ नि टाइम नमिल्दाखेरि। अब बिहान गयो बेलुका आयो राति है 12 बजे, अब 12 बजे ल्याएर स्टिक बोकेर यसरी भिडियो बनाउँदै हिँड्ने कुरा त भएन, सुत्ने टाइम पनि चाहियो होइन। अनि सुत्ने टाइम नमिल्दाखेरि अनि यसरी भिडियो बनाउने टाइम नमिल्दाखेरि चाहिँ एकदमै प्रब्लम चाहिँ त्यो हुन्छ, यसमा कामै गर्न सकिँदैन भने जस्तो केही बनाउनै सकिँदैन। अनि यदि अब होइन यही काम मात्रै गर्छु, अब ड्युटी गर्दिनँ भन्यो भने फेरि यहाँ बस्ने उपाय पनि छैन होइन। त्यही कारणले जो जसको टाइम मिल्छ, जो जसले बनाउन सक्नुहुन्छ, जस्तै नजान्ने मान्छेहरूले पनि अहिले अब कति के के गर्छ युट्युबहरू सिकेर होइन, त्यही युट्युबबाटै हेर्छ, युट्युबबाटै सिक्छ, त्यसैबाट विन हुन्छ क्या मान्छे। अब गर्न जान्यो, पैसा कमाउन जान्यो भनेदेखि सोसलमै छ। अब आफूले बनाएर हालेको छु अनिखेर छोडिदिएको छु, आफूले बनाएर हालिदिएर छोडिदिएर चाहिँ अनि अब मेरो भिडियो भाइरल हुन्छ कि हुँदैन भनेर बारम्बार ओपन गरेर हेऱ्यो, त्यस्तो गर्नुभयो भने कहिले पनि हुँदैन। जब तपाईँले अरूको भिडियो हेर्नुभयो अनिखेर लाइक कमेन्ट सेयर गरिदिनु भयो भने उसले पनि आएर तपाईँको भिडियो हेर्नेछ, ए कसले हेरेछ मेरो भिडियो, लाइक त आएको रहेछ, यो मान्छे को रहेछ, यसको पनि च्यानल छ कि, यदि च्यानल रहेछ भने मैले पनि सपोर्ट गर्नुपर्ने हुन्छ भनेर उसले पनि आएर तपाईँलाई एकदमै सपोर्ट गर्छ क्या। अनसपोर्टेड मान्छे त हुँदै हुँदैन, यदि भए तापनि त्यो ठुल्ठुलो युजरहरूको लागि हुन्छ। र मिडियल युजर अब जस्तै 1K 10K subscribe होइन त्यस्तै छ भने त जसरी पनि एकदमै एकदमै अवश्य सपोर्ट गर्छ मान्छेले। म गर्छु, मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट यताउता छोडिदिनु भयो भने, सब्सक्राइब गर्नुभयो भने, तपाईँको यदि त्यही च्यानलबाट गर्नुभएको छ भने मैले रिप्लाई अवश्य गर्छु क्या। जस्तै फेसबुक भयो, टिकटक भयो होइन, अब युट्युब भयो, ट्विटर, जेबाट हेर्नु भएको छ, जेबाट देख्नु भएको छ तपाईँहरूले त्यहीबाटै गर्नुभयो भने मैले जसरी पनि रिप्लाई दिन्छु तपाईँहरूलाई। यो चाहिँ एकदम ग्यारेन्टी हो, 100% ग्यारेन्टी नै हो। एक अर्काको सपोर्टेड भएर गऱ्यो भने टाइम कति टाइम लाग्दैन, कति टाइम लाग्दैन है त गाइज। अब भने अर्को धेरै धेरै लामो कुराहरू पनि नगरौँ होइन, अनि अर्को भिडियोमा पनि बोलौँला धेरै थोरै। अब तपाईँहरूले के भन्नुहुन्छ, कस्तो भिडियो ल्याउँदा ठिक हुन्छ र कसरी गर्दा ठिक हुन्छ भन्नुभयो, यदि सजेस्ट गर्नुहुन्छ भनेदेखि म पनि फेरि अर्को भिडियोमा उपस्थिति हुन्छु त है त। धन्यवाद, बाई बाई, टाटा।